अघि सरले भन्नुभएको थियो जस्तो यसपालिको 2075 भन्दा यसपालिको गणनामा चाहिँ अलिकति केही नयाँ कुराहरू चाहिँ हामीले ल्याउँछौँ भन्नुभएको छ होइन। त्यसमा चाहिँ पर्टिकुलरली के के कुराहरू चाहिँ यसपालि आउँदैछ, हामीले चाहिँ प्राप्त गर्छौँ, त्यो अलिकति जानकारी दिनु होला।
मेनुका कार्की, हाम्रो अर्थ.कमबाट। खास अघि नै उहाँले सोध्नुभयो त्यो त फरक छैन, ठ्याक्क के केमा चाहिँ हामीले 75को र अहिलेकोमा के के फरक पाउँछौँ, त्यो एउटा ठ्याक्क यो चाहिँ फरक छ भनेर पाउनु पर्यो होइन सर। अर्को चाहिँ अब हामीले त्यो पेपरै लगेर गणना गर्ने हो कि अर्थात् त्यो जस्तो के अरे हामीले सेन्सस गर्दाखेरि चाहिँ ट्याब्लेटहरू दिने गरेका थियौँ, तिनीहरूबाट गर्छौँ कि त्यो पनि एउटा होस्। अनि अर्को चाहिँ यो सहयोग चाहिँ अब कुनै दातृ निकायले सहयोग गरेर हजुरहरूले गरिरहनु भएको छ कि सरकारी खर्चमै मात्र हो, त्यो पनि अर्को कुरा भयो। र योभन्दा अगाडि 2075को यो आर्थिक गणना गर्दाखेरि चाहिँ नि तपाईँहरूकै रिपोर्टले चाहिँ बन्द भएको उद्योगलाई पनि चलिरहेछ भनेर रिपोर्ट सार्वजनिक गरेको थियो होइन। त्यो कुरामा यहाँ बहस पनि भएको थियो, त्यो हलमा हामीले विभिन्न दुई तिन पटकै बहस गरेका थियौँ। अहिले पनि अब त्यस्ता खालका।
753वटा पालिकाहरू छन्। यसले गर्दाखेरि अब त्योभित्र चाहिँ यहाँहरूले चाहिँ के दिनुभएको छ सर यहाँनिर?
अरू केही छ? पछि के छ भने फेरि पनि राख्न सकिन्छ अब पुरानो।
जिज्ञासाका लागि सर्वप्रथम त सबै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म पहिलो जिज्ञासाबाट सुरु गर्छु। 9,23,000 पहिलो गणनामा हाम्रा प्रतिष्ठानहरू आएका थिए र पछिल्लो हामीले अहिले अनुमान चाहिँ 15 लाख जस्तो हाराहारीमा गरेका छौँ। यो अनुमान गर्दाखेरि राष्ट्रिय जनगणनाले करिब करिब 66 लाख घर परिवारहरू नेपालमा छन् भनेका छन् अहिले। र यसको ग्रोथ रेट कसरी भएको छ त्यो घर परिवारको हिसाबले र त्यो हामीले पहिलो गणना गर्दाको जुन इस्टाब्लिसमेन्टहरू छन् त्यसलाई कम्पेयर गरेर आधार गरेर एउटा सिस्टम बनाएर हामीले चाहिँ यति हुन सक्लान् है अनुमान भनेपछि, किनभने किन अनुमान गर्नु पर्यो भन्दाखेरि हाम्रो चाहिँ बजेटको कुरा होला, जनशक्तिको कुरा आउँछ, यी सबै कुराहरूलाई जोडेर हामीले अनुमान गरेर योजनाबद्ध तरिकाले जानुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले एउटा अनुमान गरेको वास्तवमा 15 लाख नपुग्न पनि सक्छ अथवा 15 लाखभन्दा बढी पनि आउन सक्छ। त्यो चाहिँ एउटा प्लानिङ प्रयोजनको लागि चाहिँ 15 लाख गऱ्यो र पहिलो गणनामा चाहिँ त्यो सम्भव पनि थिएन। त्यतिखेर हामीसँग कति छन् भन्ने कुराहरू त्यसले त्यतिखेर चाहिँ हामीले गरेका थिएनौँ र पहिलो गणनाको अवस्थामा। अब घराइसी यो कस्ता किसिमको गणना हुन्छन् भन्ने कुरामा अघि नहुने कुरालाई हामीले हेऱ्यौँ भने कुरो पनि आइसकेको छ, श्रीमान सजीले भनिसक्नु भएको छ। प्रशासनिक र सुरक्षा निकाय भनेको जस्तै राष्ट्रिय तथ्याङ्क कार्यालयमा हामी प्रवेश गऱ्यौँ हाम्रो गणक भने राष्ट्रिय तथ्याङ्क कार्यालयको चाहिँ लिनु पर्दैन भन्ने हो। राष्ट्रिय तथ्याङ्क कार्यालयको परिसरभित्र गएको क्यान्टिनहरू छ र अरू कुनै खालका क्लबहरू, कुनै समितिहरू कसैले सञ्चालन गरेको अथवा भाडामा दिएको छ भने त्यो चाहिँ अलग प्रतिष्ठानको रूपमा गणना गर्नुपर्छ त्यसलाई चाहिँ। अनि सरकारी निकाय सिडिओ कार्यालयमा जानु परेन, मालपोत कार्यालयमा जानु पर्दैन, मन्त्रालयहरूमा जानु पर्दैन, तर जानु चाहिँ पर्दैन, तर फिजिकल्ली त्यो ठाउँमा अरू पनि व्यापार व्यवसायहरू हुन सक्छन्। तर त्यो हिसाबले क्यान्टिन हुन सक्ला अथवा कुनै किसिमका गतिविधिहरू हुन सक्छन्, ट्रेड युनियनका गतिविधिहरू बोर्ड राखेर संस्थाहरू सञ्चालन गरेका हुन सक्छन्। त्यो किसिमका कुराहरू चाहिँ फेरि आर्थिक गणना पर्छ। हामीले प्रिमिसेसभित्रै चाहिँ नजानु भनेको चाहिँ होइन, तर त्यो सरकारी र सुरक्षा निकायको चाहिँ गणना गर्दैनौँ। किन गर्दैनौँ भन्ने पनि छ। अर्थतन्त्रमा किन यसको महत्त्व छैन र भन्दा महत्त्व छ, तर त्यसलाई चाहिँ हामी सरकारी ढिकुटी जुन छ मल निकाली गर्छ त्यो हिसाबले खर्चहरूको सूत्र अर्थात् अर्को डेटा सिस्टमबाट हामी लिन्छौँ। त्यसले गर्दा त्यो खर्चको विवरण लिने भएको हुनाले सरकारी निकायहरूमा हामी जाँदैनौँ त्यो होइन। त्यस्तै गरेर कूटनीतिक नियोगहरू भनेर भन्न खोजेको कसलाई भने युएन एजेन्सीहरूलाई हो। युएन एजेन्सी र नेपालमा रहेका दूतावासहरू, विदेशी दूतावासहरू, यो दुईटा निकायहरूमा चाहिँ हामी जाँदैनौँ। किनभने त्यो दूतावास र कूटनीतिक नियोग र युएन एजेन्सीले चाहिँ उनीहरूको चाहिँ आफ्नो देशको टेरिटोरीभित्र खर्चहरू देखाउनुपर्छ, नेपाललाई भन्नु पर्दैन त्यो गतिविधिहरू। त्यो कारणले गर्दा त्यो निकायहरूको पर्दैन। हाम्रो जस्तै भारतमा भएको दूतावासको विवरण चाहिँ हाम्रो नेपाल सरकारले हामीलाई दिन्छ, त्यो हाम्रो अर्थतन्त्रमा जोडिन्छ, त्यसले त्यो विषयहरू हाम्रो पर्दैन। अथवा सानातिना घराइसी व्यवसायहरू जस्तो कृषिमा दर्ता नगरिकन सञ्चालन गरेका, खेती उत्पादन गरेका कुराहरू, दर्ता नगरिकन परिवारले सञ्चालन गरेका, आफ्नै उपभोगको लागि उत्पादन गरेका चिजहरू यसमा पर्दैन। त्यो पर्न त पर्छ, फेरि आफै उत्पादन गरेको यो आर्थिक गणनामा चाहिँ नपर्ने हो। हामी अर्को गणनाको माध्यमबाट labour force survey, living standard सर्वेको माध्यमबाट उनीहरूले गरेको खर्च, कन्जम्सनका हिसाबहरू लिन्छौँ, त्यो फरक माध्यमबाट लिन्छौँ, त्यसलाई अलग हिसाबले जोड्छौँ। तर नितान्त यो चाहिँ प्रतिष्ठानहरू, आर्थिक इकाइहरू मात्रै हेर्ने, कृषिमा दर्ता गरेको मात्रै लिन्छौँ। जस्तै फलफुल नर्सरीको कुरा होला, माछा पालनका कुराहरू दर्ता गरेर सञ्चालन गरेका हुन सक्छन्, गाई पालन, बङ्गुर पालन, खसी पालन, कुखुरा पालन, यी सबै कुराहरू हुन्छन्, यी दर्ता भएका चाहिँ लिन्छौँ। दर्ता नभएका कृषिका मात्रै नलिने हो त्यसमा चाहिँ। अब त्यस्तै गरेर अर्को एउटा छ, चारवटा कुरा एग्रिकल्चरको भयो, यति नै होइन, यिनै कुराहरू चाहिँ नलिनु। अरू सबै व्यापार व्यवसाय आर्थिक क्रियाकलापहरू चाहिँ हामी लिन्छौँ, जुनसुकै साना हुन्। जस्तै मैले अघि पनि भने राजनीतिक दलहरूले का कार्यालयहरू पनि लिन्छौँ, यसमा साना साना क्लबहरू पनि लिन्छौँ, समितिहरू, उपभोक्ता समितिहरू, खानेपानी समितिहरू पनि लिन्छौँ यसमा, जसले एउटा स्थायी रूपमा आफ्नो आर्थिक क्रियाकलापको भूमिकाहरू सञ्चालन गरेका छन्, आर्थिक क्रियाहरू सञ्चालन गरेका छन्। उनले वस्तु या सेवा चाहिँ वस्तु उत्पादन गरे पनि हुन्छ अथवा सेवा वितरण गरे पनि हुन्छ। पत्र पत्रिकाहरू बिक्री वितरण गर्ने, पत्र पत्रिका उत्पादन गर्ने, सूचनाहरू बनाउने, यी विभिन्न किसिमका क्रियाकलापहरू हुन्छ। करिब करिब हामीसँग त्यो हेर्नुभयो भने क्रियाकलापको सूचीहरू हामीसँग 400-500 सूचीहरू छन् होइन। ती सबै सूचीहरू चाहिँ हामीले तयार गरेर हाम्रा गणकहरूलाई एउटा पुस्तिका तयार गरेर दिएका छौँ। लिनै पर्ने कुराहरू त्यो सबै लिन्छौँ। त्यस्तै गरेर के के नयाँ कुरा छन् भन्ने कुराहरूमा चाहिँ नयाँ कुराहरू चाहिँ यो 75 सालको नियमित प्रक्रिया हो। यो एउटा हामीले 75 सालमा कतिपय कुराहरू चाहिँ अलिक सरलीकृत पनि गरेका छौँ, कति क्वेसनहरू घटाएका छौँ। किनभने यो गणनामा धेरै कुराहरू भारी बनाइयो भने चाहिँ उत्तरदाताले आफ्नो छोटो समयमा सबै उत्तर दिन नसक्ने र विश्वासको वातावरण पनि नहुने भएकोले गणना चाहिँ एउटा स्ट्रक्चर ल्याउने भएको कारणले गर्दा सेम प्रश्न छन् धेरै र केही सुधार छन्। केही सुधार गरेको विषयहरू भनेको चाहिँ हामीले व्यापार व्यवसाय प्रतिष्ठानहरूको समस्या के छ, हामीले समस्या पनि खोजेका छौँ यो पटक, र राज्यहरूलाई उहाँको सुझाव के छ, सबभन्दा महत्त्वपूर्ण। बिमामा र अर्थात् सरकारी निकायहरूमा उहाँहरूलेबाट कहाँबाट ऋणहरू लिइराख्नु भएको छ, त्यो ऋण लिने प्रक्रियाहरू कतिको झन्झटिलो छ भन्ने कुराहरू उहाँले त्यो समस्याबाट दिन सक्नुहुन्छ र ऋणहरू कुन कुन ठाउँमा उहाँहरूको पहुँच छ, कसरी लिनुभएको छ भन्ने विषयहरू त्यसमा छन् भने अरू कुराहरू चाहिँ मोटामोटी कुराहरू चाहिँ पुरानै कुराहरू छन्, धेरै कुराहरू चाहिँ नयाँ कुराहरू छन्। प्रक्रिया चाहिँ हामीले नयाँ कुराहरू चाहिँ गरेका छौँ प्रक्रियाको हिसाबले चाहिँ। यसपटक चाहिँ ट्याब्लेटको प्रयोग हामीले गरेनौँ, हामीले इसेन्सलाई जोड दिएका छौँ। ट्याब्लेटले गर्दाखेरि चाहिँ अलिकति खर्चालु पनि हुने र एउटा उत्तरदातालाई पनि विश्वासको वातावरण चाहिँ यो आर्थिक गतिविधि लिने भएकोले शङ्कास्पद लाग्ने, के भरिदियो विवरण भन्ने कुरो उसकै आँखा अगाडि चाहिँ कागजमा भर्दाखेरि चाहिँ अलिकति विश्वास हुने हाम्रो कल्चर छ नि, त्यो कारणले गर्दा चाहिँ हामीले कागजी प्रश्नावली नै प्रयोग गरेका छौँ भने अर्को चाहिँ ई सेन्ससको हिसाबले दुईवटा विधि मात्रै प्रयोग गरेका छौँ। ट्याब्लेट 75 सालमा त हामीले काठमाडौँ भ्यालीमा चाहिँ अलिकति ट्याब्लेट प्रयोग गरेका थियौँ 75 सालमा त हामीले, तर अलिक खर्चको हिसाबले त्यसलाई भोलि त्यो ट्याब्लेटहरूलाई म्यानेज पनि गर्न नसक्ने अवस्थाले गर्दा चाहिँ हामीले गर्न सकेनौँ। अनि यो अब बन्द भएको उद्योगहरू ल्याइदियो भन्ने 75 सालको सानो आयो कुरा, यो वास्तवमा त्यो त लिनै हुँदैन, बन्द भएको त हामी लिँदैनौँ। अब के हुनसक्छ भने हाम्रो रेफरेन्स पिरियड भनेको 81-82 को आर्थिक वर्षलाई मध्यनजर गरेर, तर हामी अब जहाँ फिल्डमा जाँदा फिल्डमा गइसकेपछि चाहिँ फिजिकल्ली त बन्द छ भने त्यो आउँदैन, लिनै पर्दैन। त्यो चाहिँ के कसरी त्यो भयो भन्ने कुरा त अब गणना लिइसकेपछि थियो र पछि बन्द भयो, त्यसको चाहिँ अब भएन त्यो, किनभने बन्द हुनुभन्दा अगाडिको आर्थिक क्रियाकलाप लिने भएको कारणले गर्दाखेरि त्यो चाहिँ हामीले गत वर्षको चाहिँ आय व्यय विवरण अथवा सबै कुराहरू लिने भएको कारणले गर्दा चाहिँ त्यसले त्यति हामीलाई डेटामा असर गर्दैन। हामीले 81-82 को अर्थतन्त्रको आकार हेर्नलाई सहयोग गर्ने हो त्यो। अर्को चाहिँ भर्खरै खुलेका उद्योग धन्दा पनि हुन्छन्, त्यो 81-82 को आधार जुन वर्ष छ आर्थिक वर्ष, त्यो आर्थिक वर्षभन्दा पछि खुलेका उद्योगलाई के गर्ने त भन्दाखेरि चाहिँ हामी गणनाको एक दिन अगाडिसम्म चाहिँ विवरणहरू लिन्छौँ, सबैको विवरण लिन्छौँ। त्यसले गर्दा हामीले रिफरेन्स पिरियडहरू कुन कुन अवधिमा लिनुपर्छ, रोजगारीको विवरण कहिले लिने, आर्थिक गतिविधि कहिले लिने, कस्ता संस्था लिनुपर्छ भन्ने विषयले एउटा हामीले चाहिँ सबै प्रशिक्षित गरेका पनि छौँ र त्यो विषयमा चाहिँ हाम्रा गणकहरू क्लियर पनि हामीले पाएका छौँ गणनाको अवधिमा। अब प्रश्नावलीहरू चाहिँ गणकहरू चाहिँ प्रतिष्ठानमा छनौट, यो गणना हो, यो सर्वे होइन यो होइन। अनि त्यसले गर्दा कुनै पनि जतिसुकै पुँजी लगानी गरोस्, त्यो गरेको अब धेरै पुँजी लगानी गरेको सानो पुँजी लगानीसँग गरेकोसँग मतलब छैन। हाम्रो वस्तु उत्पादन गर्ने वा सेवा वितरण गर्ने प्रकारका सबै प्रकारका लिने भएको हुनाले गर्दा हामीले सानो किराना पसल होस् अथवा चिया पसल होस् अथवा बाटोमा नियमित रूपमा उसले त तरकारी बिक्री वितरण गरिरहेको होस् अथवा ठुलो बिग हाउस होस्, यी सबैको विवरण लिने हुने लिन्छौँ र त्यो चाहिँ एउटा फ्रेमको रूपमा हो। भविष्यमा हामीले गर्ने सब सर्वेको लागि चाहिँ एउटा आधार हुन्छ र हरेक वर्ष हामीले जिडिपीहरू कुल ग्राहक उत्पादन हामी निकालिरहेका छौँ। यो फ्रेमको आधारमा चाहिँ सर्वेहरू हामी पछि हरेक वर्ष गर्छौँ। त्यो सर्वेलाई चाहिँ त्यतिखेर चाहिँ हामी छनौट गर्ने बेलामा चाहिँ लगानीको कुरा, पुँजीको कुरा पनि हेर्न सक्छौँ। अहिले चाहिँ हामीले सबै किसिमका नै लिने भएकोले हेरिँदैन त्यसलाई। र हाम्रा सुपरभाइजरहरूलाई चाहिँ 7 जना 8 जना गणकको बराबर एकजना सुपरभाइजर अथवा 5 जना, कोही ठाउँमा 5 जना होला, कोही 6 जना, ठाउँ अनुसार विशेष अनुसार गरिएको हुन्छ र उनीहरूले चाहिँ वडा कार्यालयमा स्थानीय तहमा सजीकरण गर्ने, गणकले विवरण भरे कि भएन त्यसलाई हेरिदिने र स्थानीय तहहरूमा सूचीहरू प्राप्त गर्ने र अन्य निकायहरूसँग निजी क्षेत्रहरूसँग सहकार्य गर्ने कामको जिम्मेवारीहरू हामीले दिएका छौँ भने दैनिक रिपोर्टिङ काममा पनि सुपरभाइजरहरूले चाहिँ गर्नुहुनेछ। र यो नतिजा चाहिँ एक किसिमले नतिजा चाहिँ हामी केन्द्रीकृतै सार्वजनिक गर्छौँ कि राष्ट्रिय तथ्याङ्क कार्यालयबाट सार्वजनिक गर्छौँ, तर यो चाहिँ लोकल लेभलसम्मको सार्वजनिक हुन्छ। डेटाहरू चाहिँ सम्भव भएसम्म हामीले हाम्रा सबै सूचनाहरू चाहिँ स्थानीय तहसम्म चाहिँ सार्वजनिक गर्नेछौँ र प्रक्रिया प्रोसेसिङको प्रक्रिया हामीलाई बढीमा हामीलाई 5 महिना 6 महिना लाग्छ भनेको छौँ प्रोसेसिङ र नतिजासम्म। राष्ट्रिय जनगणनामा हामीले प्रोसेसिङ डेटा इन्ट्री गरेर प्रोसेसिङ गरेर त्यसपछि गर्दाखेरि 6 महिना 7 महिनामा हामीले रिजल्टै निकालेका थियौँ भने यो आर्थिक गणनामा हामी चाहिँ त्योभन्दा अझै अगाडि ल्याउने कोसिस गर्दैछौँ। हाम्रा विगतको अभ्यासभन्दा सकेसम्म हामी रिजल्ट निकाल्न चाहिँ छोटो साँघुरो साँघुरो बनाउँदै लगिरहेका छौँ। त्यो किसिमले चाहिँ हामीले बढीमा 5-6 महिनाभित्रमा सम्पूर्ण प्राय रिजल्टहरू चाहिँ सार्वजनिक गर्ने हाम्रो लक्ष्य पनि छ, त्यो गर्छौँ पनि होला। अब प्रचार प्रसारको हिसाबमा हामीले प्रयोग गर्ने सामाजिक सञ्जाल र यहाँहरूको माध्यम नै हो प्रमुख रूपमा र हामीले स्थानीय सरकारलाई, प्रदेश सरकारलाई पनि आफ्नो क्षमताले भ्याएसम्म प्रत्येक स्थानीय तहबाट चाहिँ सञ्चार प्रचार प्रसार गरिदिनु भन्ने अनुरोध पनि गरेका छौँ र हाम्रो 84वटा स्थानीय हाम्रो कार्यालयहरूले पनि प्रचार प्रसार त्यहाँ स्थानीय तहमा समन्वय गरेर प्रचार प्रसार गर्ने केही बजेटहरू छुट्याएका छौँ, त्यो किसिमले गरिराख्नु भएको छ। अब सुरु हुन्छ। अब अहिलेसम्म त्यति व्यावसायिक रूपमा अहिले हामीले प्रचार प्रसार गरेका छैनौँ। आजको दिनदेखि चाहिँ अलिक राम्रोसँगले सबै जिल्लाहरूले, केन्द्रले प्रचार प्रसारमा चाहिँ गर्नेछौँ। यति नै मैले कुराहरू यहाँ देखिएका कुराहरूलाई सम्बोधन गरेँ। केही कुराहरू भए सचिवज्यूले, श्रीमान सचिवले पनि राख्नुहुनेछ यहाँहरूको जिज्ञासा। के छ हजुरको केही
अरू प्रश्न आयो सर, के अरे खर्चको कुरा चाहिँ स्रोत व्यवस्थापन आयो।
खर्चको?
अरू कसैले सहयोग गरेको छ कि?
ए दार्जिलिङ मेगा छुट्टै छ है। दार्जिलिङ मेगा खर्च छैन, 100% नेपाल सरकार। 75 सालमा चाहिँ अलिकति गरेको थियो, जाइकाले खर्च गरेको थियो, पहिलो गणनामा भएर थियो। अहिले चाहिँ हामी 100% नेपाल सरकारको खर्च छ यसमा।
बजेट कति हो यसको?
बजेट हाम्रो
66 करोड चाहिँ अहिलेलाई छ, अर्को आर्थिक वर्षलाई 11 करोड।
66 करोड यो पटकलाई, यो आर्थिक वर्षलाई 11 करोड।
मुख्य काम अहिले सकिन्छ।
मेन गणनाको ठुलो खर्च अहिले सकिन्छ, प्रोसेसिङको खर्च मात्रै हो अर्को वर्ष चाहिँ नतिजाहरू निकाल्ने खर्चहरू हुन्छ। हस्, धन्यवाद हजुर।
हस्, सल्लाह जिज्ञासाको लागि यहाँहरू सबैलाई आभार, धन्यवाद। यस पछाडि हामी अन्त्यमा आइसकेका छौँ र सम्पूर्ण सञ्चार माध्यमलाई राष्ट्रिय आर्थिक गणना 2082 को शुभारम्भ मार्फत फेरि पनि अपिल आह्वान गरी यो कार्यक्रमलाई समापन पनि गरिदिनुको लागि आजका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु र म पनि बिदा हुन्छु। नमस्ते।
धन्यवाद सर।
उपप्रमुख तथ्याङ्क अधिकारीज्यू, निर्देशकज्यूहरू, सञ्चारकर्मी साथीहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, अब मैले राख्नुपर्ने कुरा केही बाँकी रह्यो जस्तो लागेन, सरले सबै समेट्नु भएको छ। खालि सबै विषयहरू यहाँको जिज्ञासा लगायत हामीले गरेको तयारी र हाम्रो सोचहरूको विषयहरू यहाँ आइ नै सकेको छ।
हामीले यहाँले
को कुराहरूमा एउटा चाहिँ यो गणना भएको हुनाले सरले राख्नु भएको थियो, स्याम्पलिङ छैन सर, सबै
सबै ठाउँमा पुग्ने हो, सबै।
हाम्रो चाहिँ लक्षित आर्थिक इकाइहरू सबै समेट्ने हो। 15 लाख छ नेपालभरिमा भन्ने हाम्रो अनुमान भयो। त्यो सबैलाई समेट्दाखेरि अर्को विषय कसले राखेको थियो, एकजना सुपरभाइजरले कति हेर्नुपर्छ त भन्दाखेरि त्यो अनुमान नै हो। हाम्रो चाहिँ 15 लाखलाई 3909 जना, 3907 जना गणकले हेर्नुपर्छ। 383 जति एउटा गणकको भागमा पर्न आउँछ, एभरेज हो त्यो। हामीले यहाँ एभरेजमा काम गर्ने भएको हुनाले अब त्यो लोकेसन भूगोल अनुसार चाहिँ त्यो रेसियो फरक पर्न सक्ने भयो। त्यति कुरा राखेँ। र सुपरभाइजरको रोलको कुरा गर्नुभएको थियो, उहाँले चाहिँ गणकहरूलाई यस्तो पहिला कुनै समस्या आयो भने त्यो समस्या समाधान गर्नलाई उहाँहरू सरिक हुनुहुन्छ। त्यसपछि टेक्निकल ब्याकस्टपिङको लागि उहाँहरूलाई हामीले राखेका छौँ, गणकलाई पर्ने सबै सहजीकरण सुपरभिजनको लागि र अन्य सबै प्रकारका सहजीकरण उहाँबाट हुन्छ। 3907 को अलावा 526 जना सुपरभाइजर हुनुहुन्छ। 526 जना सुपरभाइजरले एकजना बराबर कति पर्छ, 8जना, 7देखि 8 जनासम्म गणकहरूलाई हेर्ने गरिराखेका छौँ। एरर आउनु नदिनलाई हामीले चाहिँ भर मकदुर प्रयास गरिरहेका छौँ। जहाँसम्म विगतमा एउटा सञ्चालनमा नभएको आयो भन्ने कुरा आयो, त्यस्तो अब तथ्याङ्क लिने कुरा हो होइन, यसको आफ्नै होइन लिमिटेसनहरू केही हुनसक्छ। तथापि हामीले चाहिँ यो एउटा रेफरेन्स पिरियड भनेको छ, यो 82 भन्ने छ नि, यहाँ आर्थिक गणना 82 83मा गर्दैछौँ, यो चाहिँ गणना 82 हो। रेफरेन्स इयर चाहिँ 82 भएको हुनाले 82को कुन हो, माघ 1 गते मानेका छौँ कि कुन रे हाम्रो?
81 82को राउन्ड हुन्छ आर्थिक विवरण भर्ने, माघ 1 गते कर्मचारीको विवरण भर्ने हुन्छ। तर 82 साउनदेखि स्थापना भएका सञ्चालनमा आएका प्रतिष्ठानहरू चाहिँ अघिल्लो दिनसम्मको हामी चाहिँ आर्थिक विवरण सबै
त्यस कारण 81 82 आर्थिक वर्षमा सञ्चालनमा रहेका कर्मचारीको हकमा चाहिँ 82 माघ 1, 81 माघ 1 गते कति कार्यरत थिए त्यसलाई रेफरेन्स डेट मानेका छौँ र त्यो पिरियडमा सञ्चालन भएको अहिले बन्द भएको छ भने आउँछ फेरि।
माघ 1।
अहिले 83मा अहिले बन्द भयो, त्यो पिरियडमा सञ्चालनमा थियो भने त्यो चाहिँ आउँछ त्यस्तो हिसाबले। तर त्यो रेट होला र त्यसको जस्टिफिकेसन पनि आउँछ त्यो पिरियडमा थियो भन्ने किसिमले। यसलाई चाहिँ त्यस हिसाबले हामीले विगतका अनुभवहरूबाट पनि शिक्षा लिएर गर्ने प्रयास गरेका छौँ। यहाँहरूलाई धेरै धेरै पुनः धेरै धेरै धन्यवाद छ, हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आइदिनु भयो। आगामी दिनमा पनि यसै किसिमको सहयोग सहकार्यको अपेक्षा पनि गर्दछु। पुनः म पनि यहाँ सबैलाई नववर्ष 2083 को सुख शान्ति समृद्धि सुस्वास्थ्यको समेत कामना गर्दै यो कार्यक्रम यहीँ अन्त्य भएको जानकारी अनुरोध गर्दछु। हस्।